आमन्त्रित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत यस सम्मानित सभामा उपस्थित हुनुभएका सम्पूर्ण सेल सदस्य र बाहिर स्वास्थ्य कर्मीज्यूहरू सम्पूर्णलाई मुक्तिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि पुनः एकचोटि नमस्कार, सबैले नमस्कार गरिदिनु होला। ल, यति भन्दै म आजको थोरै यो भूमिका बाँध्न चाहन्छु। यस सम्मानित सभामा यहाँको अमूल्य समय दिई र यस्तो पानी झारी पनि नहुनिकन उपस्थित भएर यस सभालाई शोभा बढाइदिनु भएको छ र यस संस्थाले कारोबार गर्दै आएकोमा सदस्यहरूको योगदान, विश्वास र समय यो अपरिहार्य छ र आगामी दिनहरूमा पनि यहाँहरूले निरन्तर यो सहयोग विश्वास निरन्तर राख्नुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। र यस सभामा हाम्रा चाहिँ अघि हाम्रो अध्यक्षजी रमेश अर्याल सरले पनि भन्नुभयो, अतिथिज्यूले पनि भन्नुभयो, सहकारीले गर्ने एउटा दिगो विकास, दिगो लगानी भनेको एउटा उत्पादनमूलक क्षेत्रमा नै हो।
नगरपालिकाकै तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो यो कालीसेन मनोहरा नगरपालिकाको प्रतिनिधि रहँदा रहँदै पनि मुक्तिको शेर सदस्य र सानो बजार व्यवसायी सङ्घको एउटा व्यवसायी भएको कारणले पनि यस साधन सभा म कहिले पनि सधैँभरि यहाँहरूसँगै।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आमन्त्रित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत यस सम्मानित सभामा उपस्थित हुनुभएका सम्पूर्ण सेल सदस्य र बाहिर स्वास्थ्य कर्मीज्यूहरू सम्पूर्णलाई मुक्तिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि पुनः एकचोटि नमस्कार, सबैले नमस्कार गरिदिनु होला। ल, यति भन्दै म आजको थोरै यो भूमिका बाँध्न चाहन्छु। यस सम्मानित सभामा यहाँको अमूल्य समय दिई र यस्तो पानी झारी पनि नहुनिकन उपस्थित भएर यस सभालाई शोभा बढाइदिनु भएको छ र यस संस्थाले कारोबार गर्दै आएकोमा सदस्यहरूको योगदान, विश्वास र समय यो अपरिहार्य छ र आगामी दिनहरूमा पनि यहाँहरूले निरन्तर यो सहयोग विश्वास निरन्तर राख्नुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। र यस सभामा हाम्रा चाहिँ अघि हाम्रो अध्यक्षजी रमेश अर्याल सरले पनि भन्नुभयो, अतिथिज्यूले पनि भन्नुभयो, सहकारीले गर्ने एउटा दिगो विकास, दिगो लगानी भनेको एउटा उत्पादनमूलक क्षेत्रमा नै हो र यस संस्थाले पोहोरको सालबाट साबुन factory Mukti chemical and industry private limited भनेर मूलपानीमा चाहिँ सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई अवगतै छ। र अहिले हाल हामीले यहाँ बाहिर उक्त फ्याक्ट्रीबाट उत्पादित सामान पनि यहाँ लिएर आएका छौँ। सम्पूर्ण सेयर सदस्यहरूले लगेर यसको गुणस्तर के कसो छ, राम्रो भए राम्रो भनिदिनु होला, नराम्रो छ भने सुधार्नका लागि सुझाव पनि पठाउन सक्नुहुन्छ। सुझाव पठाउनका लागि फोन मार्फत, फेसबुक मार्फत, इमेल मार्फत, यदि होइन भने यहाँहरू अफिसमै आएर यो आफ्नो फ्याक्ट्री हो, यो चाहिँ यस्तो छ, यसलाई यसरी गर्दा चाहिँ अझ राम्रो हुन्छ भन्ने सुझावको पनि म अपेक्षा गर्दछु। र आगामी दिनमा पनि यस संस्थालाई अगाडि बढ्नको लागि यहाँहरूको सहयोग, सल्लाह सुझावको अपरिहार्य छ, खाँचो छ। र सेयर पुँजीको बारेमा पोहोर हामीले चाहिँ 2 लाख रुपियाँ पुर्याउने भनेका थियौँ। अघि पनि मैले यहाँहरूलाई चाहिँ अनुरोध पनि गरेँ। आगामी दिनमा यसै वर्ष चाहिँ हामीले नपुगेका सेयर सदस्यहरूलाई आह्वान पनि गरेका छौँ। अब सम्भवतः पत्रचार पनि हामी गर्नेछौँ, सूचना प्रवाह गर्नेछौँ र सम्पूर्ण सदस्यहरूले आफ्नो सेयरलाई चाहिँ 2 लाख रुपियाँ पुर्याएर यस संस्थाले 2 लाख रुपियाँ पुर्याउने सेयर सदस्य महानुभावहरूलाई बिमाको व्यवस्था र सम्भवतः हामीले छलफल पनि गरिरहेका छौँ। यसलाई हाम्रो पारित चाहिँ भइसकेका छैन, हामीले होल बडी चेकअपको पनि सेवा सुविधा दिने सदस्यहरूलाई भनेर चाहिँ छलफल भइरहेछ। यो पारित सम्भवतः हामी गर्छौँ र यसको सम्पूर्ण लाग्ने खर्च, अहिले बिमाको लागेको खर्च पनि सरकारी संस्थाले नै गरिरहेको छ र भनेर चाहिँ हामीले त्यसको एउटा प्र्याक्टिकल एउटा उ गरिरहेको छौँ।
सदस्य पासाङ शेर्पाज्यू, आजको यस मुक्ति बचत तथा ऋण सहकारी संस्थाको 11औं साधारण सभाका अध्यक्षता गरिरहनुभएको अध्यक्षज्यू, प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका वडा नम्बर 6 का अध्यक्ष रमेश अर्यालज्यू, त्यसै गरी विशेष अतिथि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नारायण सुवेदीज्यू, त्यसै गरी समाजसेवी राजेश सुनुवार, सानो बजार व्यवसायी समूहका अध्यक्ष गदी खतिवडाज्यू, यज्ञ श्रीबाट आउनुभएका प्रतिनिधि र सम्पूर्ण उपस्थित रहनुभएका यहाँका शेर सदस्य तथा साधारण सदस्यज्यूहरू, म मेरो व्यक्तिगत तर्फबाट र कागेश्वरी मनोहरा नगरपालिकाकै तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो यो कागेश्वरी मनोहरा नगरपालिकाको प्रतिनिधि रहँदा रहँदै पनि मुक्तिको शेर सदस्य र सानो बजार व्यवसायी समूहको एउटा व्यवसायी भएको कारणले पनि यस साधारण सभा म कहिले पनि सधैँभरि यहाँहरूसँगै छु। यहाँ र मैले यो मुक्तिलाई नजिकबाट निहालिराखेको छु। यो 10 रुपियाँबाट सुरु भएको मुक्ति सहकारी आज अध्यक्षजीले वर्णन गरिरहनु भएको थियो, 10 करोडमा पुगेको छ भनेर। सफलताका लागि शुभकामना पनि दिन चाहन्छु। हामी सहकारीले चाहिँ उत्पादनसँग जोडिनुपर्ने हुन्छ र सदस्यहरूको आर्थिक समृद्धि कसरी हुन सक्छ भनेर हामीले चाहिँ विचार गर्नुपर्ने हुनाले यहाँहरूले उत्पादनसँग जोडिनु भएको छ। यहाँले साबुन फ्याक्ट्रीलाई एक वर्षको दौरानमा धेरै बजारसम्म पुर्याउन सफल हुनुभएको छ र सहकारीले गर्ने नियम भित्र रहनु भएको छ र सहकारीले ब्याज आफ्नो मनपरी तरिकाले कसैले 16, कसैले 18, कसैले 19, कसैले 20 लिएर चलाइरहनु भएको थियो। तर नेपाल सरकारले चाहिँ अहिले यसलाई चाहिँ 16% भन्दा धेरै लिन नपाउने गरी एउटै नियममा बाँधेको छ, जसले गर्दाखेरि अहिले धेरै ऋणीहरूलाई यो सहकारीसँग आबद्ध हुनुभएका सदस्यहरूलाई धेरै सहज भएको छ र सहकारीमा धेरै अरू प्रावधानहरू पनि छन्। सहकारीले ब्याज लिँदाखेरि हामी ऋणी लिइरहेका ऋणीहरूले पनि त्यसको समय अवधिभित्रमा तोकिएको पैसा हामीले तिर्यौँ भनेदेखि त्यसबाट आएको ब्याज पनि सहकारी ऋणीलाई नै फिर्ता गर्नुपर्ने प्रावधानहरू छन्। तर हामी त्यो नियममा हामी छैनौँ, किनभने हामीले त्यो नियमसम्म तरिकाले हामी तिर्दैनौँ र ऋण गर्ने अवस्थामा पनि हामी पुगेका हुन्छौँ। त्यस कारणले पनि यो प्रावधानहरू कुनै पनि सहकारीहरूले चाहिँ यसलाई चाहिँ सुचारू गरेको पाइँदैन। तर पनि मुक्ति सहकारीले हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा होस्, योगदान पुर्याउँदै आएको छ। आज पनि आँखा शिविर राखेर एउटा हाम्रा यी शेयर सदस्यहरूको लागि चाहिँ एउटा परीक्षण, आँखाको मात्र भए पनि परीक्षण गरौँ भनेर एउटा राम्रो काम गर्नुभएको छ। त्यसै गरी अन्य आर्थिक विपन्न भएका व्यक्तिहरूको लागि पनि आर्थिक सहयोग गरेका छौँ भनेर भर्खरै वाचन गर्नुभएको छ अध्यक्षले। त्यसै गरी यो हरेक कुरामा यसै गरी सफलता पाउँदै जाओस् र उहाँले सोचेको 15 करोडको योजना आगामी दिनमा पुरा होस्। यहाँहरूलाई भित्रैदेखि शुभकामना दिँदै दिन्छु र अन्तमा यहाँहरूले मलाई बोलाइदिएर दुई शब्द राख्ने मौका दिनुभएकोमा सञ्चालक समितिलाई धन्यवाद दिन्छु र यहाँहरूले सुनिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइ यहाँ अन्त गर्दछु। हवस्, धन्यवाद, नमस्कार।
श्रेष्ठ उहाँ आइ नपुग्नु भएको मैले जानकारी पाएँ।
आमन्त्रित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत यस सम्मानित सभामा उपस्थित हुनुभएका सम्पूर्ण शेर सदस्य र बाहिर स्वास्थ्य कर्मीज्यूहरू सम्पूर्णलाई मुक्तिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि पुनः एकचोटि नमस्कार, सबैले नमस्कार गरिदिनु होला। ल, यति भन्दै म आजको थोरै यो भूमिका बाँड्न चाहन्छु।
यस सम्मानित सभामा यहाँको अमूल्य समय दिई र यस्तो पानी झारी पनि नहुनिकन उपस्थित भएर यस सभालाई शोभा बढाइदिनु भएको छ। र यस संस्थाले कारोबार गर्दै आएकोमा सदस्यहरूको योगदान, विश्वास र समय यो अपरिहार्य छ र आगामी दिनहरूमा पनि यहाँहरूले निरन्तर यो सहयोग विश्वास निरन्तर राख्नुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। र यस सभामा हाम्रा चाहिँ अघि हाम्रो अध्यक्षजी रमेश अर्याल सरले पनि भन्नुभयो, अतिथिज्यूले पनि भन्नुभयो, सहकारीले गर्ने एउटा दिगो विकास, दिगो लगानी भनेको एउटा उत्पादनमूलक क्षेत्रमा नै हो। र यस संस्थाले पोहोरको सालबाट साबुन factory Mukti chemical and industry private limited भनेर मूलपानीमा चाहिँ सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई अवगतै छ। र अहिले हाल हामीले यहाँ बाहिर उक्त फ्याक्ट्रीबाट उत्पादित सामान पनि यहाँ लिएर आएका छौँ। सम्पूर्ण सेयर सदस्यहरूले लगेर यसको गुणस्तर के कसो छ, राम्रो भए राम्रो भनिदिनु होला, नराम्रो छ भने सुधार्नको लागि सुझाव पनि पठाउन सक्नुहुन्छ। सुझाव पठाउनको लागि फोन मार्फत, फेसबुक मार्फत, इमेल मार्फत, यदि होइन भने यहाँहरू अफिसमै आएर यो आफ्नो फ्याक्ट्री हो, यो चाहिँ यस्तो छ, यसलाई यसरी गर्दा चाहिँ अझ राम्रो हुन्छ भन्ने सुझावको पनि म अपेक्षा गर्दछु। र आगामी दिनमा पनि यस संस्थालाई अगाडि बढ्नको लागि यहाँहरूको सहयोग, सल्लाह सुझावको अपरिहार्य छ, खाँचो छ। र सेयर पुँजीको बारेमा पोहोर हामीले चाहिँ 2 लाख रुपियाँ पुर्याउने भनेका थियौँ। अघि पनि मैले यहाँहरूलाई चाहिँ अनुरोध पनि गरेँ। आगामी दिनमा यसै वर्ष चाहिँ हामीले नपुगेका सेयर सदस्यहरूलाई आह्वान पनि गरेका छौँ। अब सम्भवतः पत्रचार पनि हामी गर्नेछौँ, सूचना प्रवाह गर्नेछौँ र सम्पूर्ण सदस्यहरूले आफ्नो सेयरलाई चाहिँ 2 लाख रुपियाँ पुर्याएर यस संस्थाले 2 लाख रुपियाँ पुर्याउने सेयर सदस्य महानुभावहरूलाई बिमाको व्यवस्था र सम्भवतः हामीले छलफल पनि गरिरहेका छौँ। यसलाई हाम्रो पारित चाहिँ भइसकेको छैन, हामीले होल बडी चेकअपको पनि सेवा सुविधा दिने सदस्यहरूलाई भनेर चाहिँ छलफल भइरहेछ। यो पारित सम्भवतः हामी गर्छौँ र यसको सम्पूर्ण लाग्ने खर्च, अहिले बिमाको लागेको खर्च पनि सहकारी संस्थाले नै गरिरहेको छ र होल बडी चेकअपको पनि त्यो पनि संस्थाले नै गर्ने भनेर चाहिँ हामीले त्यसको एउटा प्र्याक्टिकल एउटा उ गरिरहेको छौँ, त्यसको हिसाब किताब निकालिरहेको छौँ। र यति भन्दै यहाँको यो अमूल्य समय धेरै लिन चाहन्न। यहाँको उपस्थिति एउटा यो सम्मानित सभालाई यहाँको उपस्थितिले एउटा सफलतापूर्वक सम्पन्न गराइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म यस सभा यही विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। जय मुक्ति, जय सहकारी।
यस सभाका सभापति श्री शेरबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमबाट म उपदेष्टा तामाङ शेर्पा पनि बिदा चाहन्छु।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।